नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। राजनीतिक स्वार्थका लागि धर्मलाई हतियार बनाउन गरिएको पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। गण्डकी प्रदेश सरकारले विपद व्यवस्थापन कार्यालाई प्राथमिकतामा राखेर वार्षिक रूपमा बजेटको व्यवस्थापन गर्दै आएको गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेको भनाई। वित्तीय अपराध नियन्त्रण गर्न अन्तर्राष्ट्रिय स्तरको कानुन बनाउन सरकार प्रतिबद्ध रहेको कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको भनाई। र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 58 लाखको लागतमा निर्माण हुने पराशर माविको चारकोठे भवनको व्यास नगरपालिकाका मेयर बैकुण्ठ न्यौपानेद्वारा शिलान्यास। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समय समयमा नेपालमा राजनीतिक स्वार्थका लागि साम्प्रदायिक विद्वेष भड्काउन खोजिएको बताएका छन्। उनले नेपाल धार्मिक विद्वेष फैलाउनेहरूबाट जोगिनुपर्ने धारणा राखेका छन्। नेपाल मुस्लिम इत्तेहाद सङ्गठनले सोमबार ललितपुरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले नेपालीहरू अतिवादमा जानै नहुने बताए। उनले सामाजिक सद्भावसहितको राष्ट्रियता एकतालाई सुदृढ बनाउनु पर्नेमा जोड दिएका थिए। नेपाल विविधताको देश हो। हाम्रो सामाजिक विविधता, सांस्कृतिक विविधताहरू पनि छन्। यसलाई हामीले नेपालीहरू सबैले हाम्रो सम्पदा, सामूहिक सम्पत्ति हो भन्ने ठान्न सक्नुपर्दछ। यो सम्पत्तिको हामीले त्यसै अनुसार सकारात्मक गर्दै अगाडि बढ्नुपर्छ, उनले बताएका थिए। यसलाई परस्परमा विवाद, घृणा र अनेकता तथा फाटोको विषय बन्न दिन हुँदैन, उनले भने। मैले देखेको छु विश्व राजनीति कहिले कुन धर्म र कुन धर्म, कहिले एउटै धर्मभित्र पनि त्यो पक्ष र यो पक्ष भनेर विभिन्न खाले चलखेल गर्ने गरेका छन्। उनले भने, धर्मका नाउँमा ठुल्ठुला लडाइँहरू भएका छन्, धर्मका नाउँमा देश विनाश भएका छन्, धर्मका नाउँमा मानिसहरू मारिएका छन्। त्यसकारण हामीले अतिमा जानु हुँदैन, नकारात्मक सोचमा जानु हुँदैन, पूर्व प्रधानमन्त्री ओलीले भने। नेपालीहरूबीच आपसी झगडा गराएर मुलुकको सामाजिक सद्भाव बिथोल्ने प्रयास हुनै नसक्ने भन्दै सचेत हुन आग्रह गरे। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले वित्तीय अपराध नियन्त्रणमा नेपालको कानुनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। सोमबारको प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानवाधिकार समितिमा बैठकमा सम्पत्ति शुद्धिकरण निवारण ऐन विधेयकको विषयमा बोल्दै मन्त्री गुरुङले सो कुरा बताएका हुन्। उनले सम्पत्ति शुद्धिकरण निवारण विधेयक छिटै संसदबाट पास गरेर मनी लाउन्डरिङको कालो सूचीमा पर्नबाट जोगाउन आवश्यक रहेको बताए। आर्थिक अपराध नियन्त्रण राज्यको दायित्व हो भन्ने कुरा स्थापित विधेयक पारित गर्न थप दण्ड सजाय व्यवस्था गर्न आवश्यक रहेको उनले बताए। मन्त्री गुरुङले आर्थिक अपराधमा अनुसन्धान तथा अभियोजन प्रभावकारी बनाउनु र नियमन तथा सुपरिवेक्षणतर्फ कमजोर देखिएका क्षेत्रमा उल्लेख्य रूपमा सुधार गर्न आवश्यक रहेको र विधेयक पास हुनुपर्नेमा जोड दिए। उनले सम्पत्ति शुद्धिकरण निवारण ऐन विधेयक बनाएर आर्थिक अपराध नियन्त्रणमा सरकार प्रतिबद्ध छ भन्ने सन्देश नेपाली जनता र अन्तर्राष्ट्रिय समुदायमा जान सक्नुपर्नेमा जोड दिए। उनले नेपाललाई अन्तर्राष्ट्रिय रूपमा कालो सूचीमा पर्नबाट जोगाउन भए पनि सरकारले प्रस्तुत गरेको विधेयकलाई समितिको प्राथमिकतामा राखी पारित गर्न आग्रह गरे। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले सरकारले विपद व्यवस्थापनमा अभिभावकीय भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिए। साथै सोही कुरालाई अवलम्बन गर्दै विपद व्यवस्थापन कार्यालाई प्राथमिकतामा राखेर वार्षिक रूपमा बजेटको व्यवस्थापन गर्दै आएको समेत उनले बताए। मुख्यमन्त्री पाण्डेले सोमबार तनहुँको व्यास 5 र वडा नम्बर 10 को बीचमा पर्ने पतिनटारको मादी नदी किनारमा विपद नमुना अभ्यासको उद्घाटन गर्दै उक्त कुरा बताएका हुन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गण्डकी प्रदेश र नेपाली सेनाको पश्चिम पृतना हेडक्वार्टरको संयुक्त आयोजना तथा कालीभञ्ज्याङ गणको संयोजकत्वमा सञ्चालित उक्त विपद नमुना अभ्यास कार्यक्रमको उद्घाटन गर्दै मुख्यमन्त्री पाण्डेले गण्डकी प्रदेशको मुख्य गरी गोर्खा, मनाङ र मुस्ताङमा हिम पहिरो तथा तराईसँग जोडिएका जिल्लाहरूमा डुबानको चपेटामा पर्ने उल्लेख गर्दै पछिल्लो समयमा प्राकृतिक तथा मानव सिर्जित विपदका घटनाहरू बढ्न थालेकाले यसको प्रतिकार्यमा सुरक्षा निकाय, स्थानीय बासिन्दा र अन्य निकायहरू सजग हुनुपर्नेमा जोड दिए।
हेर्दा पनि यस प्रदेशमा नेपालमा पाइने सबै प्रकारको हावापानी रहेको पाइन्छ। यद्यपि विपदको दृष्टिकोणबाट भने हाम्रो प्रदेश विशेष गरी हिम पहिरो र बाढी पहिरोको कारणले जोखिमयुक्त प्रदेशको रूपमा पनि मानिन्छ। विगतको इतिहास हेर्ने हो भने यस प्रदेशका गोर्खा, मनाङ र मुस्ताङ जिल्लामा हिम पहिरो र पहाडी क्षेत्रमा बाढी पहिरो तथा तराईसँग जोडिएका जिल्लाहरूमा डुबानको प्रशस्त घटनाहरू भएको पाइन्छ। पछिल्ला वर्षका घटनाहरूले हाम्रो प्रदेश प्रशस्त प्राकृतिक र मानव सृजित विपदका घटनाहरूबाट ग्रसित रहेको छ। यस प्रदेशमा गत वर्षमा मात्रै बाढी पहिरो र विमान दुर्घटनाका घटनाहरू भएका छन्। यी सबै विपदका घटनाहरूमा प्रतिकार्यको लागि सुरक्षाकर्मी, विभिन्न सरोकारवाला निकाय लगायत स्थानीयवासीको योगदान महत्त्वपूर्ण रहेको छ। त्यसमा पनि की रेस्पोन्डरको रूपमा नेपाली सेनाले निभाएको नेतृत्वदायी भूमिका हामी प्रशंसनीय पाउँदछौँ। नेपाली सेनाको दक्ष जनशक्ति, उच्च व्यवस्थापन, पूर्व तयारी, तैनाथी, स्रोत साधन र विपदका तत्काल हुने परिचालनबाट विपद न्यूनीकरणमा नेपाली सेना हाम्रो प्रदेशमा एक सशक्त तथा उपलब्ध दक्ष जनशक्तिको रूपमा मैले महसुस गरेको।
पश्चिमा पृतनाका पृतनापति उपरथी दीपक कुमार बानियाले नेपाली सेना विपद व्यवस्थापनमा अग्रपंक्तिमा रहेर जनताको जीवधनको सुरक्षामा लागि परेको बताए।
यसले व्यक्ति, समुदाय हुँदै देशलाई नै अपूर्णीय क्षति पुर्याइरहेको छ। अझ भन्ने हो भने गण्डकी प्रदेश पनि त्यतिकै जोखिमपूर्ण प्रदेशको रूपमा रहेको हाम्रा तथ्याङ्कहरूले प्रस्ट्याउँछ। गण्डकी प्रदेशको मात्र मैले केही डाटाहरू लिएको छु। विगत 3 वर्षको आँकडालाई हेर्ने हो भने बाढी, पहिरो, आगलगी र हिम पहिरो लगायत प्रकोपबाट करिब 218 जनाको मृत्यु, 400 केही जना घाइते र केही बेपत्ता समेत भएको देखिन्छ। यसरी हेर्दा वार्षिक सरदर 72 जनाले विपदको कारण अकालमा ज्यान गुमाइरहेको विद्यमान अवस्था रहेको छ। यो निकै ठुलो मानवीय क्षति हो। यसै गरी विभिन्न किसिमका विपदबाट विभिन्न समयमा करिब 2000 चौपाया र करिब 2500 भौतिक संरचनाहरूमा प्रत्यक्ष क्षति पुगेको हामीसँग तथ्याङ्क छ। यसरी भौगोलिक क्षतिको मात्र विवरण हेर्दा 2076-77सम्म करिब 54 करोड भएकोमा अहिले 78-79मा करिब वार्षिक 43 करोड रुपियाँको क्षति भएको देखिन्छ। यस तथ्याङ्कले हामी गण्डकी प्रदेश तथा यस अन्तर्गतका जिल्लावासीहरूले हरेक वर्ष ठुलो मात्रामा जनधनको क्षति बेहोरिरहेको छौँ भन्ने कुराको पुष्टि गर्छ।
व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ न्यौपानेले विपदमा परेकालाई जतिसक्दो छिटो न्याय दिन स्थानीय सरकार र प्रदेश सरकार प्रतिबद्ध रहेको बताए।
हामीले त्यो हाम्रो हातमा मात्रै नभएर यसका थुप्रै जटिलताहरू चाहिँ छन्। केन्द्रसँग समन्वय हुनुपर्ने, उसले यस गर्नुपर्ने, सर्भरमा जोडिनुपर्ने, के गर्नुपर्ने यावत विषयले चाहिँ ढिलो न्यायको एउटा सिद्धान्त के छ भने ढिलो गर्ने हो भने त्यो न्याय नदिए बराबर हुन्छ भन्ने जस्तो स्थितिमा हामीहरू पुगिरहेका छौँ। यी सबै कार्यमा हामी स्थानीय तह, प्रदेश सरकार र सुरक्षा निकाय सबै हामीले चाहिँ यसमा अलिकति ध्यान दिनुपर्ने विषय छ। मैले त्यो निवेदन गर्न चाहन्छु।
तनहुँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले विपदका लागि सुरक्षा निकायका पदाधिकारीहरू, रेडक्रस कर्मीहरू र स्थानीय विपद सम्बन्धी इकाइहरू तयार भएर बस्नुपर्नेमा जोड दिए।
सबै सुरक्षा निकायहरूलाई उद्धार कार्यको निमित्त तयारी अवस्थामा रहन, त्यसै गरी यो काम चाहिँ समन्वयपूर्ण तरिकाले गरिने भएको हुँदाखेरि विपद व्यवस्थापनमा खटिने सबै सुरक्षा निकायका पदाधिकारीज्यूहरू, Nepal Red Cross Society, Red Cross सोसाइटीका विभिन्न उपशाखाहरू, सुरक्षा निकायका युनिटहरू र प्रत्येक स्थानीय तहमा गठन गरिएका स्थानीय विपद सम्बन्धी इकाइहरूलाई पुनर्ताजगी हुने अवसर मिलेको छ।
मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिव बद्रीनाथ अधिकारी त्यस अवसरमा श्री 3 नम्बर अड्डाका बाहिनीपति सहायक रथी गौरव कुमार केसी, गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक बुद्धिराज गुरुङ, गण्डकी प्रदेश सशस्त्र प्रहरी बल नेपालका प्रमुख सशस्त्र प्रहरी नायब महानिरीक्षक कालिदास धौजी, गण्डकी प्रदेश राष्ट्रिय अनुसन्धान विभाग प्रमुख प्रमुख अनुसन्धान निरीक्षक मधु केसी, म्याग्दी गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठ, व्यास नगरपालिकाकी उपप्रमुख इन्दिरा दरै लगायतका तनहुँ जिल्ला स्थित सुरक्षा निकायहरू, नेपाली सेनाका अधिकृतहरू, स्थानीय तहका प्रमुख एवं प्रतिनिधिहरूको बृहत उपस्थितिमा सो कार्यक्रम सम्पन्न भएको थियो। सो अवसरमा नेपाली सेनाले मादी नदी किनारमा बनाइएको डमी घरहरूमा आगलागी नियन्त्रण, बाढीबाट बगाएका मानिसहरूको उद्धार, भूकम्पमा पुरिएकाहरूको उद्धार तथा खोजी, पहिरोबाट पुरिएकाहरूको उद्धार तथा खोजी र अपनाउनु पर्ने सावधानी र सचेतनाका बारेमा अभ्यास गराएको थियो।
विपद नमुना अभ्यास सम्पन्न भएपश्चात अभ्यासमा सहभागी तथा प्रत्यक्ष परोक्ष सहयोग गर्ने विभिन्न कार्यालय सङ्घ संस्थाहरूलाई कदर स्वरूप मुख्यमन्त्री पाण्डेबाट प्रशंसा तथा कदर पत्र प्रदान गरिएको थियो। कार्यक्रमले नेपाली सेना, प्रदेश सरकार, स्थानीय तह लगायतका अन्य सरकारवाला निकायहरू बीचको समन्वय र सहकार्यबाट सञ्चालन गरिएको विपद व्यवस्थापन सम्बन्धी तालिम र अभ्यासको सुरक्षा निकाय र सरोकारवालाहरूबीच सामूहिकताको भावनाको विकास हुँदै भावी दिनमा गण्डकी प्रदेश समग्र विपद व्यवस्थापन क्षमता अभिवृद्धि हुने अपेक्षा लिएको छ। व्यास 5 पाटन स्थित श्री पराशर माविको चारकोठे भवनको सोमबार शिलान्यास गरिएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत लागत सहभागिता सहित 58,23,000मा निर्माण हुने चारकोठे भवनको व्यास नगरपालिकाका प्रमुख बैकुण्ठ न्यौपानेले एक कार्यक्रमको बीच शिलान्यास गरेका हुन्। मेयर न्यौपानेले विद्यालयलाई यस उचाइसम्म ल्याइ पुर्याउने सहयोग गर्नुहुने सबैलाई स्मरण गर्दै आगामी दिनमा थप उचाइमा लैजान सबैको सल्लाह, सुझाव र सहयोगको अपेक्षा गरिएको बताएका थिए। पाटन क्षेत्रको एकमात्र शैक्षिक धरोहरको रूपमा रहेको विद्यालयको भवन समयमा नै निर्माण सम्पन्न हुने विश्वास समेत उनले व्यक्त गरे। भवन निर्माण सम्पन्न भएपछि बालबालिकाले गुणस्तरीय शिक्षा प्राप्त गर्ने कुरामा आशावादी रहेको समेत नगर प्रमुख न्यौपानेको भनाइ थियो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष उषा छेत्रीको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा व्यास 5 का वडा अध्यक्ष विष्णुकुमार श्रेष्ठ हिमाल, अभिभावक शिक्षक सङ्घका अध्यक्ष नरबहादुर आले, विद्यालयका निवर्तमान प्रधानाध्यापक हेम पौडेल, बेतनी विकास संस्थाका अध्यक्ष अमर थापा, पाटन टोल विकास संस्थाका पूर्व अध्यक्ष कृष्णकुमार श्रेष्ठ, पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू नरबहादुर राणा, मानध्वज थापा, कृष्णनारायण श्रेष्ठ, पूर्व अभिभावक शिक्षक सङ्घ अध्यक्ष कृष्ण पुन, संस्थापक एवं छिमेकी विद्यालयका प्रधानाध्यापक राजेन्द्र प्रसाद खनाल र झुलबहादुर थापा, पूर्व विद्यार्थी मञ्चका अध्यक्ष हाइतसिंह नेपाली, विद्यालय व्यवस्थापन समिति तथा 80 सङ्घका अभिभावक शिक्षक सङ्घका सदस्यहरू, भवन निर्माण समितिका सदस्य, शिक्षक तथा विद्यार्थीहरूको उपस्थिति रहेको उक्त कार्यक्रममा संस्थापक एवं निवर्तमान प्रधानाध्यापक तथा भवन निर्माण सहयोग समितिका संयोजक हेम पौडेलले गरेको कार्यक्रमको सहजीकरण विद्यालयका प्रधानाध्यापक रामदत्त पौडेलले गरेका थिए। व्यास नगरपालिका कार्यालयले व्यासका जनप्रतिनिधिहरूले सार्वजनिक समारोहमा माला, खादा, ब्याज र मायाको चिनो लिन प्रतिबन्ध लगाइएको बताएको छ। व्यास नगरपालिकाको कार्यालयले व्यासका जनप्रतिनिधिहरूले सार्वजनिक समारोहमा माला, खादा, ब्याज र मायाको चिनो लिन प्रतिबन्ध लगाएको छ। व्यास नगर प्रमुख बैकुण्ठ न्यौपानेको अध्यक्षतामा बसेको व्यास नगरपालिका नगर कार्यपालिकाको बैठकले उक्त निर्णय गरेको हो। आर्थिक वर्ष 80-81 को लागि व्यासका प्रत्येक वडालाई 1 करोड बजेट सीमा निर्धारण गर्ने प्रस्ताव पारित गरिएको छ। व्यास नगरपालिकाका मातहतमा रहेका 14वटै वडाहरूलाई 1 करोडका दरले बजेट सीमा निर्धारण गरिएको व्यास नगरपालिकाका प्रवक्ता जीवन गुरुङले जानकारी दिए। सङ्घ प्रदेशबाट प्राप्त सीमा र आन्तरिक आयको विश्लेषण गरी व्यास नगरपालिकाको स्रोत सीमा निर्धारण समितिको निर्णय अनुसार सो प्रस्ताव पारित गरिएको बताइएको छ। व्यास नगरपालिका अन्तर्गत कार्यरत महिला स्वयंसेविकाहरूका लागि प्रोत्साहित गर्ने उद्देश्यले महिला स्वास्थ्य स्वयंसेविका प्रोत्साहन कार्यविधि 2080 पारित गरिएको छ। त्यसैगरी व्यास नगरपालिका अन्तर्गत सञ्चालन हुने सार्वजनिक समारोहहरूलाई व्यवस्थित गर्न सार्वजनिक समारोह परिचालन सञ्चालन कार्यविधि 2080 पारित गर्ने निर्णय गरिएको छ। त्यसैगरी व्यास 9 स्थित बसास्थान माध्यमिक विद्यालयमा कक्षा 6, 7, 8, 9 र 10 मा आवश्यक विद्यार्थी भर्ना गरी समता विद्यालय सञ्चालन गर्न अनुमति दिने निर्णय गरिएको छ। सम्बन्धित शिक्षक विद्यालय व्यवस्थापन समिति र वडा अध्यक्षको सहमतिमा शिक्षक दरबन्दी मिलान एवं शिक्षक सरुवा प्रक्रिया निरन्तरता दिने निर्णय गरिएको छ। हालै आएको हावाहुरी असिना पानीका कारण नगरपालिका क्षेत्रका विभिन्न वडाहरूमा परेको भौतिक क्षतिको असरको विवरण सङ्कलन गरी 7 दिनभित्र वडा विपद समितिबाट निर्णय गराई विपद समितिमा सिफारिस गर्न सबै वडा समिति क्रियाशील हुन निर्देशन दिने निर्णय गरिएको छ। व्यास नगरपालिका अन्तर्गत सबै जनप्रतिनिधिहरूको नागरिक सरोकारका विषयमा सहभागिता एवं वडा पालिका गतिविधिहरूमा संलग्न भएको दैनिक अभिलेख राखी व्यवस्थापन गर्ने निर्णय गरिएको नगरपालिकाले जनाएको छ। म्याग्दी गाउँपालिकाका अध्यक्ष श्रीप्रसाद श्रेष्ठले स्थानीय क्षेत्रमा भएको धार्मिक तथा पर्यटकीय स्थलको संरक्षण तथा सम्वर्धनमा जोड दिनुपर्ने बताए। दबुङ चण्डीदेवी संरक्षण समितिले आयोजना गरेको कार्यक्रममा अध्यक्ष श्रेष्ठले सो भनाइ व्यक्त गरेका हुन्। देशमा आर्थिक उपार्जनको बलियो आधार नै धार्मिक तथा पर्यटनको क्षेत्र रहेको हुँदा त्यसलाई सम्वर्धन तथा प्रवर्धनका लागि स्थानीय समुदायले लागि पर्नुपर्नेमा उनले जोड दिए। स्थानीय क्षेत्रमा पुरातात्विक महत्त्व बोकेका स्थलहरू असङ्ख्य छन्, तर यसको उचित प्रवर्धन हुन सकेको छैन।
भएका महत्त्व बोकेको स्थललाई संरक्षण गर्दै थप विकास गर्ने हो भने स्थानीय पर्यटन मात्र होइन, बाह्य पर्यटन पनि आकर्षित गर्न सकिन्छ, जसले गर्दा विकास र समृद्धिमा टेवा पुग्दछ। जहाँ आवाजाहत बढी हुन्छ स्वतः विकास हुने हुँदा धार्मिक स्थलको महत्त्व बुझ्नुपर्नेमा उनले जोड दिए। यसैगरी पालिकाको उपाध्यक्ष बालकृष्ण घिमिरेले म्याग्दे गाउँपालिकाभित्र असङ्ख्य मात्रामा धार्मिक तथा पर्यटकीय स्थल रहेको भए तापनि त्यसलाई चिन्न नसकिएको बताए। सधैँ हामीहरू आफैमा विवाद सिर्जना गर्न उद्यत छौँ, तर सम्भावनालाई परिमाणमुखी बनाउन सक्दैनौँ। कम्तीमा पनि आफ्नो पालिकाभित्रका सबै मठ मन्दिर पुगियो भने पनि त्यसले धेरै आशा जगाउँदछ, जसले गर्दा हामीमा इच्छाशक्ति बढाउँछ। आफूमा भएको सुन्दरता देख्न नसक्ने तर नक्कली देखासिकीले प्रभाव पारेको हुँदा स्थानीय क्षेत्रमा भएको मठ मन्दिरको प्रवर्धनमा जोड दिनुपर्ने घिमिरेले बताए। देशमा अझै काम गर्ने जनशक्ति रहेको, तर अब केही समयपछि त्यो जनशक्ति नभएको हुँदा समयमा नै कर्ममा ध्यान दिनुपर्नेमा उनले जोड दिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राजनीतिक स्वार्थका लागि धर्मलाई हतियार बनाउन गरिएको पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। गण्डकी प्रदेश सरकारले विपद व्यवस्थापन कार्यालाई प्राथमिकतामा राखेर वार्षिक रूपमा बजेटको व्यवस्थापन गर्दै आएको गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेको भनाई। वित्तीय अपराध नियन्त्रण गर्न अन्तर्राष्ट्रिय स्तरको कानुन बनाउन सरकार प्रतिबद्ध रहेको कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको भनाई। र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 58 लाखको लागतमा निर्माण हुने पराशर माविको चारकोठे भवनको व्यास नगरपालिकाका मेयर बैकुण्ठ न्यौपानेद्वारा शिलान्यास। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।